तामाङ हो, घर चाहिँ हिलियाङ 7 साबिक भारपा 9 नम्बर हो। अहिले हामी चाहिँ यहाँ खोलाबाट हिँड्दै यहाँ डब्लुसम्म आइपुग्यौँ। यो अवस्था हेर्दा तपाईँको यो रुख ढलेर लापरवाही छ क्या, तपाईँको यो बिजुलीको पोल गाड्ने हुँदाखेरि काटेर मान्छे बाटो हिँड्ने नै छैन।
यो
अहिले एकजना दाइ बञ्चर लिएर जानुभएको छ, सम्भव छैन क्या त्यो बनाउने, त्यस्तो बिजोग छ तपाईँको।
कतिको दुःख पाइराख्नु भएको छ पुल नबन्दाखेरि?
दुःख त तपाईँको दुःख त कति कति छ नि, नानी बाबुहरू यस्तो त्यो प्रेग्नेन्ट भएको मान्छेहरूको कस्तो बिजोग छ तपाईँहरूको त्यहाँ हेरेर हेर्नु न तपाईँहरूले गएर यस्तो बिजोग छ।
सरकारसँग चाहिँ के अपेक्षा गर्नुहुन्छ?
अब सरकारसँग त हाम्रो सरकारै यस्तो छ, के गर्नु, जति गरे पनि हामीले भन्दा त कहाँ हुन्छ त, उहाँ नेताहरूले त भन्दा हुँदैन भने हामीले त के र, हामी त गाउँघरको मान्छे।
तामाङ चाहिँ भलुचोकबाट आउँदै अरे
हजुर। ए
होइन, त्यस्तै काम विशेषले थियो र होइन, नत्र यो त पूर्व जानकारी त थियो नि त। चाहिँ यो खोलाको चाहिँ त्यो ड्राइभर्सन त्यो बाटो चाहिँ बिग्रिया छ भन्ने थियो। काम विशेषले हिँड्न नपरे नहुने भएको हुनाले हिँड्दै गरे हो।
शास्ति चाहिँ कतिको भयो?
शास्ति त बाटो अलिकति अब यो मैले चाहिँ के अपेक्षा गरेको थिएँ भने यो गोरेटो झोलुङ्गे पुलबाट आउने गोरेटो बाटो चाहिँ राम्रै होला, ठिकै होला भनेको थिएँ। तर बिहान त्यति त्यो बाढी गइसकेपछि चाहिँ यहाँको हाम्रो स्थानीय यहाँका जनप्रतिनिधिहरूले चाहिँ यो बाटो चाहिँ अलिकति क्लियर गरिदिनु भएको थियो भने चाहिँ सजिलो हुन्थ्यो। त्यो रुखका बुट्टाहरू भर्खर छास्न थालेका छन् होइन, अलिकति समस्या उकालो आउन नत्र पहिले सोचेभन्दा चाहिँ अलिकति अप्ठ्यारो हो।
बाटो त रुख ढलेर आम्मामा पालो गरेर त्यो भाइलाई एउटा गर्नु।